आज माता तीर्थ औँसीको लागि यहाँ आइरहेको छु भने यस्तो देख्न सकिन्छ दृश्यमा माता तीर्थ औँसी घुम्नलाई आइरहेको छु। अहिले चाहिँ म यो स्कुलको ग्राउन्डमा बसिरहेको छु भने अब फेरि म चाँडै नै निस्किँदैछु, फेरि देखाउँछु तपाईँलाई जस्ता तस्तै।
कृतज्ञता प्रदान गरिदिनको लागि यस संस्थाका सदस्य रवि श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
उहाँको पनि जय होस्, कल्याण होस्, रहोस्। धन्यवाद।
त्यसै गरी सहयोग गर्ने दाता हुनुहुन्छ मोहनराम केसीज्यूबाट स्वर्गीय माता उर्मिला केसीको नाममा 505 सहयोग गरी निरन्तर सहयोग गर्नुहुने प्रसिद्ध धार्मिक तीर्थस्थल मातृतीर्थ कुण्डमा लाग्ने आमाको मुखेन औँसीको मेलामा तपाईँ श्री कमल
5 दान प्रदान गर्नुभएको छ, उहाँको पनि जय होस्, कल्याण होस्, शुभ रहोस्। त्यस्तै काठमाडौँ जिल्ला काठमाडौँ स्वर्गीय माता भक्तमाया चन्द्र कुमारज्यूको सम्झनामा रु 505 दान प्रदान गर्नुभएको छ। त्यस्तै सिन्धुपाल्चोक निवासी शिवा कुमारीज्यूबाट स्वर्गीय माता
पूर्ण कुमारीज्यूले आफ्नो स्वर्गीय आमा विष्णु कुमारी शिवाकोटीको सम्झनामा रु 1015 सहयोग प्रदान गरी अतुल्य योगदान गर्नुभएकोले संस्थाको लागि यस संस्थाका सदस्य हजुर यो भिडभाडमा हराउनु भएको छ। हजुरसँग आउनु भएको एकजना दाइले हजुरलाई यस माइकिङ भएको स्थानमा खोजिरहनु भएको छ। प्लिज हजुर जहाँ भए पनि कान्छी माया महर्जन सतुङ्गल, चन्द्रागिरी नगरपालिका सतुङ्गल निवासी कान्छी महर्जनज्यू, हजुरसँग आउनुभएको दाइले हजुरलाई पर्खिरहनु भएको छ। प्लिज माइकमा सम्पर्क राखिदिनु होला। त्यसै गरी सहयोग गर्ने दाताहरू मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सहयोग गर्ने दाताहरूमा हुनुहुन्छ बुढानी निवासी सुनिता श्रेष्ठज्यूबाट स्वर्गीय माता श्री मनमाया श्रेष्ठ।
यसरी माता तीर्थमा आज चाहिँ तीर्थयात्रुहरूले चाहिँ आफ्नो मातृ मातालाई सम्झेर चाहिँ यस्तो तर्पणहरू गरिरहेको दृश्य देख्न सकिन्छ भने माता तीर्थ औँसीको लागि चाहिँ यहाँ तीर्थस्थलमा चाहिँ खचाखच भरिएको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो देखिरहेको छ दृश्यमा देख्न सकिन्छ। यो माथि पाखादेखि लिएर खचाखच भरिएको दृश्य तपाईँहरूलाई देखाउँदैछु। यस्तो छ दृश्य देख्न सकिन्छ।
त्यस्तै नुवाकोट विदुर निवासी
म अलिकति तल गएर तपाईँहरूलाई देखाउँदैछु।
डङ्गलको सम्झनामा 555 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँको पनि शुभ रहोस्।
त्यसै गरी सहयोग गर्ने दाताहरूमा हुनुहुन्छ प्रसिद्ध धार्मिक तीर्थस्थल माता कुण्डमा लाग्ने आमाको मुखेन औँसीको मेलामा तपाईँ श्री सेती कुमारी गिरीज्यूले आफ्नो स्वर्गीय आमा तुलसा कुमारी गिरीको नाममा
यसरी आमाको लागि वस्त्रहरू चढाउँदै विभिन्न भिड लागिरहेको छ भने देख्न सकिन्छ। यस्तो छ।
धन्यवाद 1000 पत्र प्रदान गरिन्छ। साथै यहाँको उत्तम प्रगतिको कामना गर्दै निरन्तर सहयोगको अपेक्षा गरिन्छ। माता तीर्थ सदस्य विकास संस्था यस कागजपत्र वितरण गरिदिनको लागि यस संस्थाका सदस्य रविन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
स्वर्गीय माता विश्वमाया बस्नेतज्यूको सम्झनामा रु 505 दान प्रदान गर्नुभएको छ।
त्यस्तै गरी सहयोग गर्ने दाताहरूमा हुनुहुन्छ बहादुर बहादुर मगरज्यूबाट स्वर्गीय माता श्री हर्ष कुमारी मगरको नाममा 550 सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। त्यस्तै गरी गोर्खा 2 ओम बहादुर गुरुङज्यूबाट स्वर्गीय माता इन्द्र गौरी गुरुङको नाममा 505 सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हरिबहादुर गुरुङज्यूबाट स्वर्गीय माता गणेश कुमारी दुलालको नाममा 505 सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सहयोग गर्ने दाताहरूमा हुनुहुन्छ विष्णु सेनज्यूबाट सीतामैया स्वर्गीय माता श्री सीतामैया सेनको नाममा 550 सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी फुलमायाज्यूबाट स्वर्गीय माता सीतामाया सेनको नाममा 510 सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
बटु लामिछानेको सम्झनामा 505 दान प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, कल्याण होस्। त्यस्तै काठमाडौँ 3 निवासी लीला अर्यालज्यूबाट प्रेमिका
त्यसै गरी गैरी गाउँका छोडेकी निवासी चटारीलाल
कुमारी
कोटीको स्वर्गीय माता ज्ञानवती नगरकोटीको नाममा 505 सहयोग गर्नुभएको उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
माता
चढाउँदैन।
सतुङ्गल निवासी सन्दागिरी नगर
यसरी खचाखच भरिएको दृश्य देख्न सक्नुहुन्छ तपाईहरुले। आज लगभग अहिले बिहानको समयमा पनि यस्तो खचाखच भरिएको छ भने माता तीर्थ आज औँसीको दिन आफ्नो मातृ माता गुमाएकाहरूको भिड लागिरहेको छ। देख्न सकिन्छ दृश्यमा यस्तो सबैतिरबाट लगभग खचाखचै भरिएको दृश्य यस्तो देख्न सक्नुहुन्छ तपाईहरुले। देखिरहेको छ। निकै लामो लाइन, निकै लामो भिड देख्न सकिन्छ। माता तीर्थको यो पावन तीर्थभूमिमा आज खचाखच भरिरहेको दृश्य देख्न सकिन्छ भने बिहानको समय छ, 6 बजेको होला। यस्तो समयमा यस्तो देख्न सकिन्छ।
शर्मिला नगरकोटी, शर्मिला नगरकोटी।
नानुका केसीज्यूले रु 555 प्रदान गर्नुभएको छ। उहाँको पनि जय होस्, कल्याण होस्। काठमाडौँ चौरागिरी 14 राधाकृष्ण टोल।
जाने। यहाँ भ्याउँदैन।
नाममा 1100 सहयोग गर्नुभएको छ, उहाँलाई।
अनि हात यसरी नगरिकन यसो तान्ने।
चिया खाउँ यसो भित्र गएर चिया पानी खाएर हिँड्ने ल। जाउँ।